मानिसहरूका फरक फरक धार्मिक आस्थाहरू रहेका हुन्छन्। त्यसैले मानिसहरू फरक फरक धर्म अपनाउने गर्दछन्। भनिन्छ, धर्मले समाजलाई सभ्य र व्यवस्थित बनाउँछ। धर्मले नै मानिसलाई अदृश्य शक्तिसँग विश्वास गराउँछ। सम्पूर्ण धर्महरूको सार भनेको सत्य बोल्नु, सहयोग गर्नु र धर्मको पालना गर्नु रहेको हुन्छ। विश्वका विभिन्न देशहरूमा विभिन्न धर्म मान्ने मानिसहरू रहेका छन्। हाम्रो देश नेपालमा पनि 10वटा धर्म मान्ने मानिसहरू रहेका छन्। आजको भिडियोमा हामी नेपालमा मानिने 10वटा धर्महरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। नम्बर 1, हिन्दू धर्म। हिन्दू धर्मलाई सबैभन्दा पुरानो र सनातन धर्म भनिन्छ। यस धर्ममा त्रिदेव यानि कि ब्रह्मा, विष्णु र महेश्वरलाई विशेष पूजा र आराधना गरिन्छ। यस धर्मको धार्मिक ग्रन्थ अन्तर्गत वेद, पुराण, भागवत गीता आदिलाई लिइन्छ। हिन्दू धर्ममा ब्रह्मा, विष्णु र महेश्वरका अलावा 33 कोटी देवी देवताहरूको पूजा र आराधना गरिन्छ। हिन्दूहरू फूल, अक्षता, नैवेद्य आदि चढाएर पूजा आराधना गर्ने गर्दछन्। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा 81.3% जनसङ्ख्याले हिन्दू धर्म मान्ने गरेको पाइन्छ। नेपालका अधिकांश मानिसहरूले यो धर्म मान्ने गर्दछन्। हिन्दूहरूका प्रमुख चाडहरूमा दशैं, तिहार, शिवरात्रि, कृष्ण जन्माष्टमी, होली, जनै पूर्णिमा, तीज आदि जस्ता चाडपर्वहरू रहेका छन्। यस धर्ममा ओमको ठूलो महिमा रहेको छ। हिन्दूहरू नेपालका अलावा भारत, थाइल्यान्ड, मौरिसस, इन्डोनेसिया आदि जस्ता देशहरूमा पनि उल्लेख्य मात्रामा रहेका छन्। नम्बर 2, बौद्ध धर्म। बौद्ध धर्म नेपालमा हिन्दू धर्म पछिको दोस्रो ठूलो धर्म हो। यो धर्मका प्रवर्तक भगवान गौतम बुद्ध हुन्। गौतम बुद्धको जन्म ईसापूर्व 563 मा नेपालको लुम्बिनीमा भएको थियो। संसारका सत्यहरू, बुढ्यौली, रोग, दुःख र मृत्यु देखेर उनी सधैँ चिन्तित हुने गर्दथे। त्यसैले 29 वर्षको उमेरमा दरबारको सुख तथा आफ्नो परिवार छोडेर ज्ञानको खोजीमा उनी हिँडे। लामो समयसम्म तपस्या गरेपछि उनलाई एक दिन ज्ञान प्राप्त भयो। त्यसपछि उनलाई बुद्ध भन्न थालियो र उनले बुद्धत्व प्राप्त गरेको ठाउँलाई बोधगया भनिन्छ। बुद्धत्व प्राप्त सिद्धार्थ गौतमले संसारका चार आर्य सत्यहरू र अष्टाङ्गिक मार्गहरूको प्रचार प्रसार गर्न थाले। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा 9% जनसङ्ख्याले बौद्ध धर्म अपनाएको पाइन्छ। नेपालका अलावा भारत, चीन, Japan, Korea, Sri Lanka, Indonesia, Thailand, Philippines लगायतका देशहरूमा पनि यो धर्म मान्ने मानिसहरू रहेका छन्। यस धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ। त्रिपिटक अन्तर्गत सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्दछन्। नम्बर 3, इस्लाम धर्म। नेपालमा हिन्दू र बौद्ध धर्म पछाडि इस्लाम धर्म मान्ने मानिसहरूको जनसङ्ख्या धेरै रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा इस्लाम धर्म मान्ने मानिसहरूको सङ्ख्या 4.4% रहेको छ। इस्लाम धर्मका प्रवर्तक हजरत मुहम्मद हुन्। उनको जन्म हालको साउदी अरबमा भएको थियो भन्ने विश्वास गरिन्छ। साधारण मानिसका रूपमा जन्मेका मोहम्मद सानैदेखि सुधारवादी थिए। समाजमा विद्यमान कुरीति र कुसंस्कार देखेर उनी निकै चिन्तित हुने गर्दथे। भनिन्छ, एक दिन देवदूत प्रकट भई भगवानले उनलाई सन्देशवाहकका रूपमा छानेको कुरा सुनाए। त्यसैले मोहम्मदले भगवानको सन्देश प्रवाह गर्न थाले। उनले मानिसलाई असल र धार्मिक जीवन जिउन निर्देशन दिए। यसरी मोहम्मदले बोलेको कुराहरूको सङ्ग्रहलाई कुरान भनिन्छ। यो इस्लाम धर्मको प्रमुख धार्मिक ग्रन्थ हो। इस्लामहरू मस्जिदमा गई नमाज पढ्ने गर्दछन्। यिनीहरूका प्रमुख चाडपर्वहरूमा हज यात्रा, ईद उल फितर आदि रहेका छन्। नम्बर 4, किराँत धर्म। नेपालमा मानिने प्रमुख धर्महरू अन्तर्गत किराँत धर्म चाहिँ चौथो नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा किराँत धर्म अवलम्बीहरूको सङ्ख्या 3.0% रहेको छ। किराँत धर्मको प्रमुख धार्मिक ग्रन्थलाई मुन्दुम भनिन्छ। किराँतहरू पारुहाङ र सुङ्निमालाई प्रमुख देवताको रूपमा पूजा गर्ने गर्दछन्। उँधौली, उभौली आदि जस्ता चाडपर्वहरू यो धर्ममा विशेष रूपमा मान्ने गरेको पाइन्छ। नेपालको प्राचीन इतिहास हेर्दा नेपालमा लामो समयसम्म किराँतहरूले शासन गरेको पाइन्छ। प्रथम किराँती राजाका रूपमा एलेम्बरलाई लिइन्छ। नम्बर 5, इसाई धर्म। नेपालमा मानिने प्रमुख धर्महरू अन्तर्गत इसाई धर्म पाँचौं नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार इसाई धर्म मान्ने मानिसहरूको सङ्ख्या 1.4% रहेको छ। यस धर्मका प्रवर्तक जिजस क्राइस्ट हुन्। उनी ईसापूर्व 4 मा इजरायलको जेरुसलम भन्ने ठाउँमा जन्मेका थिए। इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल हो। यो धर्मको धार्मिक स्थललाई चर्च भनिन्छ। नम्बर 6, प्रकृति धर्म।
नेपालका प्रमुख धर्महरूको सूचीमा प्रकृति धर्म छैटौं नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार यो धर्म मान्ने मानिसहरूको संख्या 0.4% रहेको छ। प्रकृति धर्ममा प्राकृतिक सम्पदाहरू जस्तै खोलानाला, पहाड, वन जङ्गल आदिको पूजा आराधना गर्ने गरिन्छ। नम्बर 7, बोन धर्म। नेपालमा मानिने प्रमुख धर्महरू अन्तर्गत बोन धर्म सातौं नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार यो धर्म मान्ने मानिसहरूको संख्या 13,006 रहेको छ। बोन धर्म विशेष गरेर नेपालको हिमाली भेगका मानिसहरूले मान्ने गरेको पाइन्छ। यो धर्म तिब्बतमा ठूलो संख्याले अपनाएको पाइन्छ। नम्बर 8, जैन धर्म। नेपालमा मानिने प्रमुख धर्महरू अन्तर्गत जैन धर्म आठौं नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार यो धर्म मान्ने मानिसहरूको संख्या 3214 रहेको छ। नम्बर 9, बहाई धर्म। नेपालमा मानिने 10 प्रमुख धर्महरू अन्तर्गत बहाई धर्म 9 नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार यो धर्म मान्ने मानिसहरूको संख्या 1283 रहेको छ। नम्बर 10, सिख धर्म। नेपालका 10 प्रमुख धर्महरूको सूचीमा सिख धर्म दशौं नम्बरमा रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार यो धर्म मान्ने मानिसहरूको संख्या 609 रहेको छ।